अब मेरो आफ्नो आजको कार्यक्रम राजनीतिक रूपमा हामी सङ्गठित भएको कार्यक्रम। म नेपाली कंग्रेसको महाधिवेशन प्रतिनिधिको रूपमा यहीँका क्षेत्रीय प्रतिनिधि साथीहरूले महाधिवेशन प्रतिनिधिको रूपमा चयन गर्न उपयुक्त ठानेर तपाईँहरूले दिएको मतका कारणले म नेपाली कंग्रेसको महाधिवेशन प्रतिनिधिको रूपमा प्रतिनिधित्व गर्छु। मेरो व्यक्तिगत परिचय पहिचान यति नै हो। तर म अहिलेसम्म तपाईँहरूले जतिले आफ्नो विचार राख्नुभयो नजिकबाट सुने, म यति मात्र ध्यान आकर्षण गराउन चाहन्छु कि लमजुङ कंग्रेसमा 48, 51, 56 सालपछि यदि लमजुङ कांग्रेसले कार्यकर्ताले केही अवसर पाएको छ, केही मौका पाएको छ भने नेपाली कंग्रेसले अहिले पाएको छ। मौका पाएको बेलामा होस गुमायौं भने, मौका पाएको बेलामा योजनाबद्ध ढङ्गबाट जान सकिएन भने, मौका मिलेको बेलामा दृष्टिकोण राम्रो भएन भने न रोजगार सृजना हुन्छ, न विकास हुन्छ, न एकता हुन्छ, त्यहाँ द्वन्द्व मात्रै हुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु यहाँको पार्टी सभापति आदरणीय स्वर्गीय भिक्षा घलेज्यूको सँग कि तपाईँ यहाँको पार्टी सभापति हो, तपाईँ यहाँ पालिकाको नेतृत्वमा पनि हुनुहुन्छ, तपाईँले यहाँका साझा समस्या, चाहे त्यो व्यक्तिगत समस्या, चाहे त्यो वार्डका समस्या, त्यो समस्यालाई छिटोभन्दा छिटो पार्टी पंक्तिमा पुर्याएर समस्या समाधानको बाटोमा अगाडि लानको लागि पहिलो माध्यम भनेको यहाँको वडा सभापति नै हो, दोस्रो यहाँको पालिकाको सभापति नै हो, त्यस पछाडि जिल्लाको नेतृत्व तहले नै गर्ने हो। त्यसैले मैले यो अवसर भनेको के हो भने 48, 51, 56 नेपाली कंग्रेसले दुईटै निर्वाचन क्षेत्र जितेको थियो। गाउँ विकास समितिहरू धेरै नेपाली कंग्रेसले जितेको थियो। आजको दिनमा हामीले धेरै वडाहरू, अधिकतम वडाहरू चुनाव जितेका छौँ। त्यति मात्रै नभइकन सुन्दर बजार, मध्य नेपाल, राइनस नेपाली कंग्रेसको नेतृत्वमा त्यहाँको नगरपालिका छ। दुधपोखरी गाउँपालिका नेपाली कंग्रेसको नेतृत्वमा छ। यो दोर्दी गाउँपालिकामा हाम्रो पार्टीको सभापति, त्यहाँ पार्टी उपाध्यक्ष छ। सके कांग्रेस अनुकूलको उहाँले योजना राख्न सक्नु पर्यो, नसके मैले यो नसकेको कुरामा हस्तक्षेप भयो भनेर पार्टी कार्यकर्तालाई उभ्याउने तागत पनि त्यो नेतृत्व पनि तपाईँसँग छ। मैले तपाईँलाई बढी मात्रामा केन्द्रित किन गरिरहेको छु भने अब दोर्दी गाउँपालिकाले अबको कुनै पनि निर्वाचनमा अब हामीलाई हार स्वीकार्य छैन। हामी बारम्बार यहाँ चुनाव हार्न सक्दैनौँ, हामीले जित्नुपर्छ। जित के का लागि गर्नुपर्छ भने यो गाउँठाउँको विकास, यो गाउँठाउँको सामाजिक विकास, यो ठाउँको परिवेशको सुधार, यिनै कामको लागि नेपाली कंग्रेसले चुनाव जित्नुपर्छ। म एउटा कुराको ध्यान आकर्षण गराउन चाहन्छु। हामी नेतृत्वमा रहेका जे जति साथीहरू छौँ, हामीले सोच्दै गरेको के छ भने विकास भनेको सडक मात्र हो, विकास भनेको विकासका पूर्वाधार मात्रै हो, होइन। बाँच्नका लागि विकासका पूर्वाधार आवश्यक छ। हिजोको दिनमा खबर पाएदेखि हिजै हिँड्नु पर्थ्यो यो ढोडेनीको कार्यक्रमको लागि, तर हामी करिब 1.5 घण्टाको यात्रामा बेसरबाट यहाँ आइपुग्यौँ। सडक सञ्जालको सडकको पहुँचको कारणले गर्दा हामी यहाँ सहज रूपमा 1.5 घण्टामा आइपुग्यौँ। यसलाई यदि हामीले नौथर सेराबाट यहाँसम्म गाउँठाउँसम्म व्यवस्थित सडक बनाउन सक्दा हामी त्योभन्दा छिटो गतिमा हामी आउन सक्छौँ। हो, त्यसका लागि कंग्रेसले चुनाव जित्नु, त्यसका लागि पार्टीले चुनाव जित्नु पर्यो। पार्टीले चुनाव जित्ने आधार भनेको के हो? त्यसका लागि पार्टी कार्यकर्ता एकताबद्ध हुनु पर्यो, त्यसका लागि ढोडेनीमा चुनाव जित्नु पर्यो, त्यसका लागि यहाँका कार्यकर्ता एकताबद्ध हुनु पर्यो, यहाँको मतदातालाई कांग्रेसप्रति आस्था जगाउन सक्नु पर्यो, त्यसका लागि हामी एक ठाउँ उभिनु पर्यो। यही हो आजको आवश्यकता। तर यति कुरा गर्दै गर्दा अहिले भर्खरै चुनाव आयो जस्तो लाग्न सक्छ। चुनाव त कहिले हुन्छ? अब 3 वर्ष पछाडि हुन्छ। यो 3 वर्षको अवधि के गर्ने हामीले भने हामीले यहाँ ढोडेनीको वडामा चुनाव त हार्यौँ, वडा अध्यक्षको चुनाव हारे पनि, पालिकाको प्रमुख चुनाव हारे पनि हामीले नेपाली कंग्रेसले नेतृत्वमा दुईटै निर्वाचन क्षेत्र कंग्रेसले चुनाव जितेको छ। करिब 25-26 वर्ष पछाडि लमजुङको पार्टी सभापति यो गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्री बन्नुभएको छ। करिब अझै 2 आर्थिक वर्षको बजेट उहाँकै नेतृत्वमा आउँछ। यो गण्डकी प्रदेश को विकास निर्माण कस्तो रहने, यसका आम्दानीका स्रोतहरू के के रहने, यसका करका दायराहरू के के रहने, यहाँको नागरिकमा विश्वास कसरी जगाउने, यो संहिताको पक्षमा, यो धर्म संहिताको पक्षमा, यो संविधानको पक्षमा जनविश्वास कसरी जागृत गर्ने भन्ने एउटा सुनौलो अवसर हाम्रो पार्टी सभापतिले पाएको छ, यो जिल्लाको पार्टी सभापतिले पाएको छ। 11वटा जिल्लाबाट बनेको गण्डकी प्रदेशको भाग्य र भविष्य कोर्ने एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाएको आर्थिक मामिला मन्त्रीलाई हामीले दिने भनेको अहिले यतिखेर सुझाव हो, हामीले यतिखेर दिने भनेको योजना हो। हामीले दिएका सबै योजना पर्लान् नपर्लान्, हाम्रो प्राथमिकता के हो भने टुक्रे विकासका योजना होइन, एउटै ओडामा दसौँ 10-15वटा मान्छे व्यक्ति पछिको योजना त्यस्तो होइन। सबै जनता लाभान्वित हुने, सबै ठाउँलाई सेवा प्रवाह पुग्ने त्यस्तो पुग्छ, प्रत्येक घर घरमा खानेपानीको पहुँच पुग्छ, शिक्षण संस्थामा विद्यालयमा यो खालको सुधार हुन्छ, त्यो खालको जनविश्वास जागृत गराउने विकासका पूर्वाधारहरू हामी बीचमा पहिलो छलफल हुनु पर्यो। भइसके पछाडि टुक्रे योजना बोकेर पालै पालो प्रत्येक घरका मान्छे मन्त्रालय पुग्ने होइन, यहाँ छलफल सल्लाह गर्ने हो। हाम्रो आवश्यकता के हो, के काम गर्दा पहुँच पुग्छ, के काम गर्दा हाम्रो हित हुन्छ, त्यो काम गरेर गयौँ भने यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ, यहाँ हाम्रो संस्कृतिको संरक्षण गर्न सकिन्छ, यहाँको पहिचान गर्न सकिन्छ, त्यतिखेर हरेक काम गर्न सकिन्छ। मेरो यति मात्र अनुरोध हो। अब म राजनैतिक कुरा गर्नतिर लागेँ। यति कुरा किन गर्न खोजेँ भने नेपाली कांग्रेस र माओवादी मिलेर जनताको घर घरमा भोट मागेकै हो। हामीले हाम्रा कार्यकर्तालाई लखेटेको माओवादीलाई, हाम्रो कार्यकर्तालाई विस्थापित गरेका नेता कार्यकर्ता कांग्रेसमाथि आक्रमण गरेको माओवादीलाई मत दिनुहोस्, देव गुरुङलाई मत दिनुहोस्, हस्य थोडा भोट दिनुहोस् भनेर हाम्रो पार्टीको निर्णय अनुसार गठबन्धनमा मत माग्दै आएकै हो। तर माओवादीले विश्वासघात गरेका कारणले गर्दा, माओवादीले कांग्रेसप्रति जुन विश्वासघात गरेका कारणले गर्दा केन्द्रमा समीकरण परिवर्तन भयो, जसको कारणले यो मुलुकको ठुलो राष्ट्रिय दल त्यो पार्टी अहिलेसम्म सरकारको नेतृत्व गर्न सकिरहेको छैन। यो देशको एउटै समस्या भनेको कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीहरू सत्ताका लागि जोसँग जतिखेर जहाँ पनि सम्झौता गर्न सक्ने भएका कारणले गर्दा कांग्रेसले यो मुलुकको हितमा, यो देशमा सरकारको स्थायित्व, यो देशको विकास, यो देशको निर्माण, यो देशको भाग्य भविष्य जनताको विश्वास जगाउनको लागि बारम्बार सत्ता परिवर्तन हुने खेलको अन्त्य गर्नका लागि ठुलो पार्टी भइकन पनि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बन्ने लोभ गर्नु भएन। बारम्बार प्रधानमन्त्री बन्नको लागि प्रचण्डले अहिले प्रस्ताव गर्दा पनि उहाँ मान्नु भएको छैन। जनतामा अविश्वास सिर्जना गर्ने, जनतामा नैराश्यता ल्याउने काम नगरिकन जनतामा विश्वास जगाउनको लागि यो कांग्रेस र एमालेको गठबन्धनलाई लामो समयसम्म लगेर म फेरि पुनः यो देशमा विश्वास जगाउँछु भन्ने त्यो नेतृत्व यदि कसैले गरेको छ भने त्यो कांग्रेसले गरेको छ। त्यसैले अहिलेको यो मुलुकको भाग्य भविष्य विश्वासको एउटा भरोसा त्यो नेपाली कांग्रेस नै हो। अहिले कहीँ कतै सङ्कट छ भने त्यो कांग्रेसले त्यसको समाधानको बाटो लगाइरचेको छ। कहीँ कतै समस्या आयो भने कम्युनिस्ट पार्टीका कारणले समस्या आएको छ। त्यसैले म एउटा कुराको अनुरोध गर्न चाहन्छु, केन्द्रमा प्रदेश सरकारमा कांग्रेस र एमाले मिलेपछि एमालेका कार्यकर्ता छट्टु कार्यकर्ताले एउटा खेतीपातीको सुरुवात गरेको छ। सम्पूर्ण तरुण साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, चलाखो रहनु। कांग्रेस र एमालेको केन्द्र र प्रदेशको सत्ता सहकार्य यो स्थायित्वको लागि सरकारको स्थायित्व कांग्रेसले चाहे अनुकूलको संविधान संशोधन सहित मुलुकको हितमा काम गर्नका लागि हो। तर अहिले एमालेका कार्यकर्ताको छट्टु खेतीपाती के सुरुवात भएको छ भने गाउँ गाउँमा केन्द्रमा कांग्रेस र एमाले मिलिसके, यहाँ तपाईँ कांग्रेस भन्दै हुनुहुन्छ, हामी त मिलिसक्यौँ, अब त तपाईँ हामीसँगै हिँड्ने हो भनेर कतिपय ठाउँमा हाम्रो कार्यकर्तालाई भ्रम छर्ने काम गरेको छ। म ध्यान आकर्षण गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु, अहिले सरकारमा स्थायित्वको लागि कांग्रेस र एमालेको सहकार्य भए तापनि हाम्रो द्वन्द्व त्यही एमालेसँग हो। हाम्रो प्रत्येक वडा तहमा भोलि निर्वाचन लड्ने, चुनाव लड्ने भनेको त्यही एमालेका कार्यकर्तासँग हो। त्यसैले हामीले ध्यानपूर्वक सोच्नुपर्छ। हाम्रो एकता पनि अहिले सरकारको नाममा एमालेसँग भएको छ। हाम्रो कहीँ शक्ति सङ्घर्ष छ, यदि कहीँ द्वन्द्व छ भने पनि त्यो एमालेसँगै छ। त्यसैले नजिकबाट निहाल्नु होला, हाम्रो पार्टी कार्यकर्तालाई भ्रममा पार्न सक्छ। यो कुराबाट हामी बच्न जरुरी छ।